नमस्कार, मेरो आवाज अनि तपाईँको आवाज मिलेर बन्नेछ हाम्रो आवाज। नेपालबाट म प्रियजन राई। विभिन्न स्रष्टा, सर्जक अनि समाजमा केही फरक ढङ्गले अगाडि बढिरहेको विभिन्न व्यक्तित्वहरूसँग फरक विषयवस्तुमा फरक कुराकानी लिएर आउने गर्छौँ हामी। आज पनि तपाईँहरूको माझमा म आइसकेको छु। आजको पाहुना को हुनुहुन्छ भन्ने कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। पछिल्लो समयको होनहार युवा सर्कलको एकदमै अगाडि बढ्ने सन्दर्भमा चाहिँ एकदमै क्यापेबल जोडी आज दुईजना हुनुहुन्छ हाम्रो माझमा। एकैछिनमा तपाईँहरूको माझमा ल्याउन चाहन्छु उहाँहरूलाई। मुस्कान राई हुनुहुन्छ, खोटाङमा जन्मेर नेपाली साङ्गीतिक जगतमा विशेष गरी एक्टिङ क्षेत्रमा अभिनय गरेर अगाडि बढिरहनु भएको एउटा प्रतिभाशाली कलाकार। त्यसै गरी अनुषा राई हुनुहुन्छ, सोलुखुम्बुमा जन्मेर काठमाडौँलाई कर्मथलो बनाएर अगाडि बढिरहनु भएको एकदमै एक्टिभ ब्युटिफुल लेडी हुनुहुन्छ। त्यसै गरी ह्यान्डसम मुस्कान हुनुहुन्छ। दुईजना दुवैजनालाई म ढिला नगरी स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। हाम्रो आवाज हेर्नुहुने सम्पूर्णमा धेरै धेरै धन्यवाद।
तपाईँ दुवैजनालाई बधाई पनि दिन चाहन्छु। भर्खरै तपाईँहरूको युट्युबमा एकदमै अत्याधिक रूपमा श्रोता दर्शकहरूले मन पराइदिनु भएको गीत छ नि, त्यसको बारेमा थोरै भनिहाल्नुहोस्, त्यसको शुभकामना तपाईँहरूलाई।
Thank you so much, thank you so much.
हस्, धन्यवाद।
यो गीत चाहिँ सिङ्गरहरू हुनुहुन्छ लीला राई र सुभाष मगर, उहाँहरूले यति मिठो गाइदिनु भएको छ र डाइरेक्सन गर्नुभएको छ हाम्रो दिनेश माङ्मो लिम्बू सर। उहाँ एकदमै एकदमै मेहनत गरेर यो गीतलाई चाहिँ यहाँसम्म ल्याइदिनु भएको छ। त्यसपछि क्यामरामा हुनुहुन्छ जीबी सर, जीबी लामा सर, सबैले, अनि एडिटिङमा हुनुहुन्छ हाम्रो अनिल सर, अनिल महाजन। सबैले यति मेहनत गरेको छौँ र हामी अब
आर्टिस्ट त हामी भइगयो नि।
त्यहाँ हेर्दाखेरि, भिडियोमा हेर्दाखेरि तपाईँहरू यस्तो हुनुहुन्छ जस्तो लाग्दैन, तर त्यहाँ त एकदम रियल अभिनय गर्नुभएको छ। एउटा कलाकारले दिनुपर्ने न्याय पनि त्यो हो। मुस्कान त आफै पनि एक्टिङ कोचर पनि हो होइन? कस्तो भयो पर्दामा आउनु र अरूलाई सिकाउनुमा के फरक रहेछ?
धेरै डिफ्रेन्ट छ सिकाउनु, गराउनु र आफू गर्नुमा। मलाई चाहिँ गराउनु चाहिँ अलिक सजिलो लाग्छ, किनभने धेरै वर्षदेखि गराउँदै गराउँदै आएको मान्छे, त्यही भएर चाहिँ सजिलो लाग्छ। यो अब अरूले गराउँदा चाहिँ गाली पनि खाइन्छ, अब के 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 गरी हुँदैन।
तपाईँले गराउँदाखेरि पनि गाली गर्नुहुन्छ होला नि, होइन?
अनुषालाई चाहिँ कस्तो लाग्छ त्यो, जस्तो मुस्कानसँग योभन्दा अगाडि पनि अरूमा पनि काम गरिसक्नु भएको छ, कमिङ फेरि आउँदै पनि छ नेक्स्ट होइन प्रोजेक्टहरू काम गरिरहनु भएको छ, एकदमै जमेको जोडी देखिया छ।
हजुर हजुर, हस्, thank you so much. अनि मुस्कान दाइसँग काम गर्दाखेरि चाहिँ जहिले पनि मलाई एकदम रमाइलो लाग्छ अनि एकदम सहज तरिकाले जुन उहाँले काम गर्नुहुन्छ नि त्यो चाहिँ एकदम राम्रो लाग्छ। अनि हुन्छ नि, हामी काम गर्नुभन्दा अगाडि पनि हामीहरू सबै कुराहरू डिस्कस गरेर सबै त्यो राम्रो वेमा लान्छौँ अनि त्यो चाहिँ एकदम मनपर्छ।
अब हुन त डाइरेक्सनको पनि ठुलो भूमिका हुन्छ भन्छ होइन, अनि क्यामेरा चलाउने क्यामेराम्यान पनि राम्रो भएन भने त सजिलो हुँदैन, सहज हुँदैन काम गर्नु।
हजुर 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 हजुर।
जीबी लामा पछिल्लो समयमा एकदमै, पछिल्लो समयमा होइन धेरै अगाडिदेखि नै एकदमै चलेको क्यामेराम्यान हो होइन, भनौँ न उहाँको स्वभाव चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई?
होइन, त्यो त अब हामीले मिस्टेक गरेको छ भने त जुन जसरी हाम्रो सानो चाइल्डलाई जसरी एउटा हुन्छ नि आफ्नो पेरेन्ट्सहरूले कराउनुहुन्छ नि जुन मिस्टेक गरिरहेको बेला, त्यसरी नै जीवी दाइले हामीलाई जुन कराउनु भनेर कराउनु जसरी लिँदिनँ म, जुन उहाँले भन्नुभएको, तर अलिकति उच्च आवाजमा भन्नुभएको हो, तर जस उहाँले हामीलाई जस करेक्ट गरिरहनु भएको हो नि त, हामीले के मिस्टेक गरेको छ हामीलाई त थाहा हुँदैन, हामीले त क्यामेराको पछाडि हेरेको हुँदैन नि त। त्यही भएर चाहिँ taking it in a positive way उहाँले हामीलाई जस्ट करेक्ट गरिरहनु भएको, गाली चाहिँ होइन।
यस
पक्कै पनि धेरै दर्शक श्रोताहरूलाई हामीले अहिले एउटा सरप्राइज जस्तो पनि दिइरहेको छौँ। जीबी लामा सर आफैमा पनि राम्रो क्यामेराम्यान र हाम्रो आवाजको कार्यक्रम पनि उहाँले खिचिरहनु भएको छ आज, त्यही भएर पनि हामी यो कुरा गरिरहेछौँ। यो सौभाग्य हो हाम्रो आवाजमा पहिलोचोटि सायद जीबी लामाले खिच्नु भनेको not a jokes होइन। धेरै हाम्रो साथीहरूले हेरिरहनु भएको छ, तल कमेन्ट पनि गर्न थाल्नु भएको छ भट्टाभट होला सायद। अब म मुस्कानतिर गएँ। एउटा म्युजिक स्कुल के अरे एउटा एक्टिङ स्कुल पनि खोल्नु भएको छ होइन, यो बेरी जोन एक्टिङ स्कुल खोल्नु भएको छ, कस्तो छ, कसरी चलाइरहनु भएको छ?
हजुर हजुर। चलाउन गाह्रो छ नेपालमा। अब यो चाहिँ इन्डियाको स्कुल हो, मैले नेपालमा चाहिँ ब्रान्च लिएर आएको चाहिँ 3 वर्ष भइसक्यो। सो चलिरहेछ, अब चल्दैछ भन्दा पनि म पुस गरिरहेको छु पछाडिबाट।
ठेलठाल भइरहेछ, ठेलठाल कम्पनी भइरहेछ होइन?
ठेलठाल भइरहेछ, ठेलठालको कार्यक्रम जारी नै छ।
होइन होइन, यस्तो छ अब धेरै अहिले एक्टिङ स्कुलहरू अहिले त अब कलेजहरू पनि खुलिरहेछ नेपालमा होइन, स्कुल स्किल नै नभएर त सायद, स्कोप नभएर त होइन होला सायद। के लाग्छ अब पछिल्लो समयमा रहरले मात्रै आउनेहरू अत्याधिक पाइन्छ कि होइन? त्यहाँ एक्टिङ सिक्न आउने एक दुई दिन सिक्ने अनि फेरि नआउनेहरू हुन्छ, अनि फेरि कोही चाहिँ पेसाकै अगाडि बढ्छु भन्नेहरू पनि छन् नि, त्यसमा चाहिँ कस्तो तपाईँको स्टुडेन्टहरूलाई तपाईँले फर्केर हेर्दाखेरि उहाँहरूको मूल्याङ्कन तपाईँले आफूले आफ्नो ठाउँमा मूल्याङ्कन गर्नुपर्दा के के सोच्नुहुन्छ, के देख्नुहुन्छ?
यसमा दुवै मिक्स छ। कसैले चाहिँ यसलाई म पेसै बनाएर अगाडि बढ्छु भन्ने पनि छन् र कोही रहरले आएको। तर अब 3 महिनाको हाम्रो कोर्स हुन्छ, 3 महिनामा जुन चाहिँ जो मान्छे चाहिँ रहरले आएको हुन्छ त्यो 3 महिना टिक्नै सक्दैन। सो बिचमै छोडेर जान्छ होइन। अनि जुन अब पेसा जस्तै लिएर यही फिल्डमा अगाडि बढ्छु भन्ने चाहना भएको मान्छेहरू चाहिँ हामीसँग चाहिँ पनि कन्टिन्यू काम गरिराख्नु भएको छ होइन। अब त्यही हो, जुन चिज काम गरिन्छ आफ्नै मनदेखि लिएर म यो काम गर्छु भनेर एकदम स्योर हुनु पऱ्यो अनि मात्रै अगाडि बढ्नु भन्छु म चाहिँ। पहिल्यै म सम्झाउँछु, तपाईँ आफ्नो इच्छाको लागि मात्रै आउनुहुन्छ भने चाहिँ गाह्रो छ है भनेर भन्छु म चाहिँ।
कस्तो छ एउटा सामान्य मान्छे जो यो कलाकारिता क्षेत्रमा, एक्टिङ क्षेत्रमा अगाडि बढ्छु, यसैमा भविष्य खोज्छु भन्नेहरू कति सहज छ सिक्नलाई, कति प्राइजहरू कति महँगो भएर पनि कतिले छोड्छ होला कि, के कारणले चाहिँ छोड्छ जस्तो लाग्छ तपाईँलाई? अलिकता एक्टिङ स्कुलहरूमा अलिक म्याक्सिमम् चार्जहरू हुने भन्ने सुन्छौँ हामीले होइन, सुन्नमा आएको, यो चाहिँ के हो, खुलस्त पारिदिनुहोस् न।
चार्ज चाहिँ धेरै होइन, अब यो फिल्डमा एकदमै गाह्रो छ। कसरी भने हामीले त्यही त भन्दैछु, अब रहरले आएको मान्छेहरू अब 1-2 दिन यसो रहर देखाउन खोज्छन् तर पछि सक्दैनन्। फिसको मामलामा चाहिँ हामी एकदमै ठिकै छ, हाम्रो त्यति हाई रेट छैन। हाम्रो स्कुलमा चाहिँ जसले भए पनि पेमेन्ट गर्नु सक्छ, त्यो म्यानेज गर्नु सक्छ, त्यो खालको छ होइन। त्यति महँगो पनि छैन। सो त्यही हो, अब रहर मान्छेहरूको धेरै चाहिँ नेपालमा कस्तो छ भने क्रेज छ, रहर छ, म पनि यो बन्छु त्यो त it's not easy के, त्यही सजिलो काम होइन एक्टर बन्नु। धेरै मेहनत, धेरै तपस्यापछि मात्रै त्यो हामीले एउटा स्थान बनाइन्छ। सो 2 वर्ष 3 वर्षको लागि सोध्छौ, 3 वर्षमा म यस्तो गर्छु भने चाहिँ त्यो पाराले चाहिँ हुँदैन। सो तपाईँ यो फिल्डमा आउनुभयो भने खुसीसँगले कन्टिन्यू कस्तो जस्तो अवस्था आए पनि तपाईँले छोड्नु हुँदैन। गर्छु भनेपछि गर्छु, त्यो तरिका त्यो ऊ भएपछि मात्रै अगाडि बढ्न सक्नुहुन्छ भन्छु म चाहिँ।
अब अनुशातिर जान्छु म, आफैमा राम्रै हुनुहुन्छ होइन, एकदम धेरैले अब कोरियन टोन, कोरियन टाइपको मान्छे भन्छ तपाईँलाई, त्यो अरूले त्यसो अरू कसै कसैले भनेको छ कोरियन जस्तो भनेर तपाईँलाई कसैले भनेको छ?
Thank you, धेरै धेरै धन्यवाद। मलाई भन्नुहुन्छ धेरैले।
कस्तो लाग्छ आफू पनि कोरियन हो जस्तो लाग्छ हेर्दाखेरि फेस?
मलाई त त्यस्तो केही पनि लाग्दैन, म त जस्ट सिम्पल ह्युमन बिङ हो, नेपाली लाइक नेपालको छोरी हो म त होइन। सो कोरियन हो यताउता भन्दाखेरि पनि म चाहिँ हुन्छ नि नेपालकी छोरी भनेर चाहिँ रुचाउँछु।
सोलुखुम्बुको पानी नै, हावापानी नै सायद राम्रो होला होइन, हिमालको काखमा जन्मिनु भयो त्यही भएर यति राम्रै हुनुभयो। मुस्कान पनि ह्यान्डसम छ, त्यसको पारिपट्टि हो नि त खोटाङ फेरि होइन। म चाहिँ त्यहाँदेखि यता वारीको भएकोले अलिक कालो भएको, उदयपुर हो म होइन। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि तपाईँ मिस ट्यालेन्टमा पनि सहभागी हुनुभएको थियो होइन, मिस ट्यालेन्ट नै हुनुभएको, त्योभन्दा धेरै प्रतियोगिताहरूमा भाग लिनुभएको थियो।
हजुर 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 हजुर।
त्यो ब्याकग्राउन्डमा जुन प्रोग्रामहरूमा सिफ्ट हुनु र यो कलाकारिता लाइनमा लाग्न चाहिँ इजी केमा हुँदो रहेछ?
म फर्स्टमा त मैले हुन्छ नि रहरले गरेँ, सानै थिएँ म, डान्स गर्न मन पर्थ्यो। अनि त्यसपछि नै म 14 वर्षको भएको बेला चाहिँ 2015मा चाहिँ नेपाल सुपर मोडल कन्टेस्टमा गएँ। अनि I was the youngest one त्यतिखेर। अनि एकदम ठुल्ठुलो दिदीहरू हुनुहुन्थ्यो, सिनियर दिदीहरू, 27 इयर्स ओल्डहरूको पनि हुनुहुन्थ्यो होइन त्यतिखेर। अनि एकदम गाह्रो भएको थियो त्यतिखेर स्टार्ट गर्दाखेरि। अनि तर पनि खुसीको कुरा चाहिँ मैले त्यतिखेर टाइटल होल्ड गर्न सफल भएँ र मिस ट्यालेन्ट पनि गरेँ। तर साथसाथै त्यसपछि 2 इयर्स पछि 2017मा मिस सी आइडल र त्यसमा पनि आफूले हुन्छ नि हात पार्न सफल भएँ उपाधि। अनि त्यसपछि त्यतिखेर पनि मिस ट्यालेन्ट र पब्लिक चोइस होल्ड गर्न पाएँ र यो फिल्डमा चाहिँ त्यसरी नै आइपुगेँ भनौँ न।
ट्यालेन्ट हुँदै हुँदै ट्यालेन्ट सोहरूमा भाग लिँदै आफू पनि ट्यालेन्ट बन्दै अनि फेरि अझ धेरै अब त्यो बेलामा त अब सीमित दर्शक श्रोताहरूले मात्रै हेर्नुहुन्थ्यो हलभित्र होइन।
हजुर हजुर। र मेन चाहिँ त्यसपछि चाहिँ मैले अलिकति ग्याप लिएँ, भिडियोजहरू गरेँ, त्यसपछि चाहिँ ग्याप लिएँ। तर हुन्छ नि हाम्रो केशव मामा हुनुहुन्छ, उहाँलाई सम्झिन चाहन्छु। उहाँ हुन्छ नि उहाँले चाहिँ किराँत चलचित्र बनाउनु भएको थियो फुङलाम भन्ने, जुनमा चाहिँ मैले पनि भूमिका निर्वाह गरेको छु होइन। अनि त्यतिखेर चाहिँ जस उहाँले अपर्च्युनिटी दिनुभयो मलाई, एउटा यस्तो यस्तो रोल छ यताउता भनेर जुन उहाँले भन्नुभयो, फर्स्टमा सुन्ने साथ मलाई चाहिँ त्यो लाइक त्यस्तो फिल भयो कि लाइक हुन्छ नि किन यो फिल्डमा रमाइरहेको हुन्छ म भन्ने आएन कि लाइक एट the moment चाहिँ। तर त्यतिखेर त्यसरी नै स्टार्ट भयो भनौँ न, यो मुभीबाट अनि भिडियोज, अनि त्यसपछि मुभीबाट चाहिँ मेन मलाई त्यसबाट चाहिँ स्टार्ट भयो भनौँ यो जर्नी।
त्यहाँबाट स्टार्ट गरेर अहिलेसम्म अगाडि बढिरहनु भएको छ, धेरै काम गरिसक्नु भएको छ।
हजुर।
अब मुस्कानतिर जान चाहन्छु। मुस्कान, अब धेरै यो क्षेत्रमा लाग्ने साथीहरूको जनगुनासो भनेको अलिकता सहज नहुने काम गर्नलाई होइन, अलिकता चाप्लेसी पोलेसी गर्नुपर्ने कि आफ्नै मान्छे हुनुपर्ने होइन, अगाडि आउनलाई डाइरेक्टर चिनेको हुनुपर्ने होइन, कलाकारहरू चिनेको हुनुपर्ने, रिलेसनसिप हुनुपर्ने भन्ने छ। एकदम खुला रूपमा प्रतिभा मात्रै भएर पनि अगाडि बढ्न सकिँदैन भन्छ, यहाँ चाहिँ के भन्नुहुन्छ यो विषयमा?
यो चाहिँ एकदमै नेपालमा यही भइरहेको, अब के कसैलाई के इम्प्रेस पार्नु छैन होइन। ए यो फिल्ममा चाहिँ जसको आफ्नो मान्छे होइन, जसको अलिकति जोसँग अलिक पैसा छ त्यो त्यही अझै पनि चलिरहेछ क्या, जोसँग जसले पैसा हाल्छ अलिकति। सो यो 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 के भन्छ, यसलाई चाहिँ चेन्ज गरौँ भन्छु क्या म चाहिँ। चेन्ज गरौँ, नयाँ प्रतिभाहरू जुन नयाँ ट्यालेन्टहरू खोजौँ, त्यसपछि मात्रै हाम्रो नेपाली इन्डस्ट्री चेन्ज हुनसक्छ। अदरवाइज हाम्रो अझै पनि फिल्महरू कति कस्तो बन्छ कि अझै पनि हेर्नुहोस् न, तपाईँहरू चेन्ज नै गर्नु सकेको छैन। हाम्रो क्वालिटीहरू जुन इक्विपमेन्टहरू हामी युज गर्छौँ त्यो धेरै नै डेभलप भइसकेको छ, मेकिङहरू पनि हेर्दाखेरि एकदमै राम्रो भइसक्यो। तर एक्टरहरू चाहिँ हेर्दाखेरि कस्तो साँच्चै गर्नु पर्दाखेरि मेरो नजरमा चाहिँ दुई चारजना मात्रै नेपालमा यत्रो हाम्रो नेपाली इन्डस्ट्रीमा दुई चारजना कलाकारहरू मात्रै छन् कि राम्रो काम गर्ने होइन, अलिकति मेहनत गरेर काम गर्ने भनेको। नभए सबै त्यही हो। म त फिल्महरू हेर्छु, के भन्नु अब। तर म पनि एक दिन बनाउँछु र मलाई कसैले पनि भन्ला।
आफै एक्टिङ मास्टर आफै होइन, अरूको हेर्दाखेरि आफूलाई पनि चित्त बुझ्दैन कति कुराहरू होइन।
तर चित्त चाहिँ बुझ्दैन, कुनै कुनै कुरामा चाहिँ पक्कै पनि अलिकति ऊ चाहिँ कमजोर चाहिँ हुन्छ। तर एक्टिङ नै एकदमै धेरै नै गाह्रो भएपछि चाहिँ त्यो फिल्म चाहिँ कसरी अगाडि लिएर जाने भन्ने क्वेसन मार्क हुन्छ कि। अब त्यही हो, हाम्रो नेपालमा फिल्महरू डुब्नुको कारण त्यही पनि हो। राम्रो काम गऱ्यो भने पक्कै पनि अवश्य पनि नेपाली दर्शकहरूले रुचाइदिनुहुन्छ। तर त्यो अझै पनि देखेको छुइनँ कि मैले।
अब यो एक्टिङको कुरा गर्दा अब बेरिजोन यो एक्टिङ स्कुल त पहिला इन्डियामा थियो भन्नुभयो होइन, तपाईँ पनि इन्डियामै पहिला कोर्स गरेर आउनुभएको हो?
हजुर हजुर, म चाहिँ 2009मा यही बेरिजोन एक्टिङ स्कुल इन्डियामा छ, त्यहाँ सिकेँ। त्यसपछि मैले नाटकहरूमा काम गरेँ, त्यसपछि एज अ टिचर त्यही स्कुलमा 5 वर्ष काम गरेँ। सो बेरिजोन एक्टिङ स्कुलको अलिकति म ब्याकग्राउन्ड अलिकति सुनाउँछु। बेरिजोन एक्टिङ स्कुल चाहिँ इन्डियामा शाहरुख खानदेखि लिएर मनोज वाजपेयी, वरुण धवन, अर्जुन कपुर, ज्याक्लिन अनि थुप्रै कलाकार, अहिलेको नयाँ कलाकारहरू थुप्रै त्यहाँबाट पैदा भएको, त्यहाँदेखि आउनुभएको छ। तर अहिले नेपालमा त्यति अब हामी पनि नयाँ छौँ, त्यो हामीले ऊ गर्न सकेको छैनौँ। सो ठिकै छ, अब बिस्तारै बिस्तारै हामीले आफ्नो कामले चिनिने हो होइन। अब त्यो इन्डियामा त एउटा इस्टाब्लिस भएको स्कुल हो। सो हेरौँ अब।
रमाइलो चाहिँ के लाग्यो भन्दाखेरि अब खोटाङको धेरै भाइ बहिनीहरू साथीहरू चाहिँ साङ्गीतिक क्षेत्रमा गाउनतिर नै बढी तल्लीन भएको देख्छु म होइन। तपाईँ एक्टिङ क्षेत्रमा अगाडि बढिरहनु भएको छ, यो एकदम राम्रो कुरा पनि हो होइन। अब लगभग हामी कार्यक्रमको अन्तिममा छौँ, धेरै कुराहरू गर्न मन छ, फेरि हामी अर्को एपिसोडमा पनि बस्नेछौँ। तपाईँहरूको अहिले जुन दर्शकहरूले एकदमै सर्वाधिक मन पराइदिरहेको गीतको बारेमा त्यो सुटिङको बेलामा थोरै कुराकानी गरौँ न हामी, कस्तो भएको थियो त्यो बेलामा? अब हुन त युट्युबमा आइसकेको छ, धेरै थाहा भएको छ होइन। अनुसारलाई त्यो कस्तो लागेको थियो त्यो दिन सुटिङको पलमा, एकदमै खुसी भएको पल के थियो, क्षण के थियो?
मलाई त एकदम रमाइलो भएको थियो होइन, स्टार्टिङदेखि एन्डसम्म हुन्छ नि एकदम रमाइलो भएको थियो। अनि मलाई त हुन्छ नि एउटा मेमोरी पनि बनाएको थियो कि यस्तो चाहिँ कहिले भएको थिएन। अनि सो म अलिकति खुलासा गर्न चाहेँ होइन, हामी चाहिँ गएको थियौँ यहाँबाट उता फर्फिङ गएको थियौँ हाम्रो सुटिङको लागि। अनि त्यतिखेर हामी गएकोलाई चाहिँ टाइम अलिकति ढिलो स्टार्ट गरेर अनि साथसाथै पानीले पनि हामीलाई अलिकति डिस्टर्ब गर्यो क्या। अनि त्यतिखेर त्यस्तो भयो अनि अलिकति लेट सुट भएको थियो। अनि त्यतिखेर चाहिँ हामीले त्यो जेनेरेटर पनि लगेको थियो चलाउनुको लागि, अनि ब्याकअप पेट्रोलहरू पनि थियो, त्यो पनि त्यो सकेर पनि नाइट सुट गरेर बाइकबाट सबै निकालेर के निकालेर फेरि चलाएर अनि रातिको चाहिँ लाइक 10-11 बजीतिर हामीले सुट सकाएको थियौँ। अनि जस त्यतिखेर जस हुन्छ नि एभ्री मोमेन्ट वाज के भन्छ एकदम रमाइलो कि मेरो लागि चाहिँ। सो यो त्यसै भनेर छैन, जस सबै मोमेन्ट रमाइलो छ क्या, तर यो झन् यसरी जुन अलिकति त्यो भएको थियो नि त्यो चाहिँ एकदम रमाइलो लाग्यो। र यो बनाउँदाखेरि जुन त्यो स्टिक तपाईँहरूले देख्नुहुन्छ नि अलिकति मात्रै हिट गरेको छ हाम्रो भिडियोमा, हो त्योहरू पुरै हामी कलेक्ट गरेर यो भिडियोको लागि एक दिन अगाडि चाहिँ सबै मादल कलेक्ट गरेर कपडाहरू पुरै हेर्दै है, एक दिन त पुरै बाइकमा मात्रै। अनि त्यो लट्ठीको लागि नि ब्याम्बो हुन्छ नि, ब्याम्बो कलेक्ट गरेर सबै उहाँहरूले बनाउनु भएको, जस अलिकति हुन्छ नि त्यस रमाइलो भयो।
आर्ट्स पनि सबै त्यो कला आर्ट्सको काम पनि मुस्कानले गर्नुभएको हो?
हजुर, कस्तो कलेक्ट गर्ने होइन, बनाउनेहरू त त्यो स्टिक भयो, अरूहरू त अलरेडी रेडिमेड थियो।
सबै चिज त त्यो बनाउने चिज कलेक्ट गर्ने, स्टिकहरू
अनि कलेक्ट गर्ने क्या हामी कपडाहरूदेखि लिएर कहाँ कहाँ चाहिँ गएर कपडा कलेक्ट गर्नुको लागि कि, अनि भनेको जस्तै नपाउने सबै ठाउँमा होइन, अनि एकदम गाह्रो भयो थियो, तर जस्तो रमाइलो भयो।
कहाँ ल्यायो, कहाँबाट कसरी ल्यायो? जोस र जाँगरले अगाडि बढ्यो भनेदेखि जे काम पनि सफल हुन्छ भन्छ होइन।
हजुर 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 एकदम।
अनि मुस्कान त्यो दिन चाहिँ एकदमै दिक्क लाग्ने, अब अनुसारले त भनिहाल्यो होइन, एकदम केही पनि राम्रो, एकदमै सबै फन्नी भयो त्यो सबै कामहरू भन्छ, त्यो एकदम दिक्क लागेको पल थियो।
छैन, त्यस्तो दिक्क लाग्ने चाहिँ एकदम केही छैन। अलिकति राति सुट गर्नु परेकोले चाहिँ अलिक टेन्सन थियो। अब लाइट कति पुग्छ पुग्दैन नो आइडिया। फेरि हामीलाई त्यो मैले रातिको सुट पनि गरेको छुइनँ। सो केही क्वेसनहरू गरेको थिएँ मैले, कस्तो हुन्छ के हुन्छ होला, अलिकति टेन्सन थियो। र ठिकै छ, अब आउटपुट ठिकै छ, राम्रो छ। जुन मैले एक्सपेक्ट गरेको थिएँ दिनेश सरसँग, त्योभन्दा एकदमै डबल त्रिबल राम्रो जुन कन्सेप्ट दिनुभएको छ होइन। अनि जीवी लामा सरले यति राम्रो खिचिदिनु भएको छ, अनिल महाजन सरले त्यसमाथि सुनमा सुगन्ध भन्छ नि त्यो रातभर एडिटिङ गर्नुभयो।
एकदमै राम्रो एडिटर हुनुहुन्छ,
एकदमै अहिलेको चाहिँ हाम्रो चर्चित एडिटर नै मै पर्नुहुन्छ उहाँ होइन।
म एकदम मेरो नजिकको मित्र पनि हुनुहुन्छ होइन, अनिल महर्जन।
एक
हामी पनि यहीँबाट उहाँलाई सम्झन चाहन्छौँ, राम्रो काम गर्ने साथीहरूलाई सम्झन चाहन्छौँ। यो संयोग मिलाउने हाम्रो सुमन राई सर, गायक सङ्गीतकार उहाँ पनि हुनुहुन्छ।
हजुर, अनि हजुर, अनि सुमन राई मेरो मामा, उहाँलाई पनि अलिकति सम्झना चाहे।
ए मामा पर्नुहुन्छ तपाईँको,
हजुर, उहाँले चाहिँ
मेरो चाहिँ अङ्कल
दिनभरि
हामीलाई हेरिरहनु भएको छ सायद अहिले युट्युबमा।
उहाँको चाहिँ काम गीत चलाउने, गीत बन्द गर्ने,
उहाँले एकदम हुन्छ नि यस
अनि उहाँले त्यो के त्यो हुन्छ नि गोप्रो क्यामेरा चलाउनु भएको थिएन,
त्यो दिन लिएर जानु भयो।
जे सबैजना हुन्छ नि उहाँहरूले एकदम हेल्प गर्नुभयो, उहाँहरूको ठुलो हात छ यो
गोप्रो मास्टर हो।
सो
हाम्रो भिडियो सक्सेसफुल हुनुमा, हाम्रो यो टिमको एकदम ठुलो हात छ। र हाम्रो अङ्कल उहाँले नि एकदम हेल्प गर्नुभयो होइन, यत्रो घाममा हामी सँगसँगै डढ्नुभयो पुरै, त्यस्तो घाम पानीमा हामीलाई साथ दिनुभयो। So thank you so much
सायद यो प्रोग्राम हेरेर उहाँ पनि हाँसिरहनु भएको छ होला। सुमन सरलाई पनि हामी एकदमै सम्झाउन चाहन्छौँ होइन।
एकदम।
एउटा टिमवर्कमा बसेर काम गर्दा त सहज हुँदो रहेछ नि होइन।
हो, एकदमै टिमको फाइदा त्यही हो, एक अर्कालाई बुझिन्छ, कस्तो काम गर्छ साथीले, अर्कोले के गर्छ, त्यो एक अर्कालाई बुझ्नु चाहिँ एकदमै हाम्रो लागि प्लस पोइन्ट हुन्छ।
हजुर हजुर एकदम।
अब हामीले नयाँ मान्छेसँग काम गर्दाखेरि चाहिँ उसँग बोल्न पनि हामीलाई कति अनकम्फर्टेबल लाग्छ, तर टिम भएपछि सजिलो, हाम्रो बेनिफिट भनेको त्यही हो।
अब फ्युचर प्लानको बारेमा जाउँ, के छ अब आउन लागेको यो जोडीको हामी के हेर्न पाउँछौँ तत्कालै?
अब चाहिँ हामीहरूले फेरि पनि हाम्रो यो थर्ड काम थियो, अब हामी फेरि अब हामी अर्को काम गर्न लागेको छौँ। त्यो गीत चाहिँ हाम्रो सुमन मगरजी उहाँले गाउनुभएको छ, सङ्गीत चाहिँ हाम्रो सुमन राईको छ। सो यहीँ एक्सन स्टुडियोको। अनि त्यस अरू डिटेल चाहिँ हामी पछि भिडियो पछि भन्छौँ, तर हामी त्यो गीत चाहिँ चौतारी माथिको भनेर चाहिँ सङको टाइटल चाहिँ चौतारी माथि हो। अनि त्यही हामी we are going to work together, त्यसमा फेरि छिटै
या छिटै छिटै अब त्यो पनि अब सुट हुनेवाला छ र तपाईँहरूको माझ हामी ल्याउनेछौँ।
ल्याउने नै छौँ।
पक्कै पनि मुस्कान र अनुशाको जोडी जमिरहेको छ अहिले होइन। धेरै दर्शक श्रोताहरूको प्रतिक्रिया हामी तल पढ्दाखेरि पनि थाहा हुन्छ। यो जोडी जमेर अगाडि बढोस्, अनगिन्ती शुभकामना तपाईँहरूलाई।
Thank you so much,
हाम्रो दर्शकहरूले पनि शुभेच्छा दिइरहनु भएको छ सायद यति बेला यो कार्यक्रम हेरेर होइन।
हजुर, thank you so much.
thank you, thank so much.
यो हाम्रो जम्नुको पछाडि पनि त नि होइन, तपाईँहरूको दर्शकबिनहरूको ठुलो हात छ, तपाईँहरू बिना हामीहरू केही पनि होइन।
हो हो,
सो तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हामी दुईजनाबाट।
अब आज चाहिँ मैले एउटा चिज चाहिँ सरप्राइज नै राखेँ श्रोता दर्शकहरूको लागि। रिलेसनमा के पर्नुहुन्छ तपाईँहरू भनेर मैले आज सोधिनँ, किनभने यो अर्को एपिसोडमा चाहिँ फेरि रमाइलो होला कि भनेर मैले कुराकानी गर्न खोजिरहेको छु होइन।
हजुर,
त्यो विषयमा हामी फेरि एक दिन बस्नेछौँ होइन।
ओके,
कि मैले आज सोध्नु पर्थ्यो?
होइन सोद्धा कि त्यस्तो अब के फरक पर्दैन, त्यस्तो चाहिँ केही
त्यही त, सोद्धा कि केही फरक पर्दैन।
होइन, यो नसोध्नु, आज नसोध्नु होइन।
छैन।
दर्शक श्रोताहरूलाई चाहिँ फेरि हामी अर्को एपिसोडमा फेरि देखाउनेछौँ होइन। तपाईँहरू वेट गरेर बस्नुहोला। हामी कार्यक्रमको अन्तिममा छौँ। अनुशाले त धेरै अब वृत्तचित्रहरूमा, वृत्तचित्र भनेको चाहिँ डकुमेन्ट्री मुभीहरूमा पनि काम गर्नुभएको छ होइन।
हजुर,
मुस्कानको पनि अब सायद मुभी नै हामी हेर्न पाउनेछौँ चाँडै होइन, त्यो पनि कामना गर्छौँ। अब छुट्ने बेलामा तपाईँले अस्ति भर्खरै दुईजना गाएको गीत छ नि, अनि त्यो अब आउन लागेको गीत गायक गायिकाले त आफ्नो ठाउँमा गाइरहनु भएको छ, राम्रो छ होइन।
हजुर,
नायक नायिकाले गाउँदा चाहिँ कस्तो हुँदो रहेछ एकचोटि सुन्न पाइन्छ? हाम्रो दर्शकहरूलाई सुनाउन सक्नुहुन्छ?
कोही सुनाउन त सक्छौँ तर राम्रो चाहिँ सुनिँदैन होला।
यस के भन्न चाहन्छौँ भने हामी अब त्यो सिङ्गर परेन, अलिकति बाथरुम सिङ्गर जस्तै होइन, गाइदिउँ न फेरि पनि होइन।
सिङ्गर परेनौँ, त्यही त, we are not a pro, हामी सिङ्गर होइन। सो हुन्छ नि, त्यही त।
सो गल्ती भएमा क्षमा पाऊँ। लीला दिदी अनि सुभाष मगर हेर्दै हुनुहुन्छ भने प्लिज है।
सुभाष मगर।
जाओस्।
ओके।
ओके। कान्छी म त सोझो ठिटो, संजोगैले भेट भो, ख्याल ख्यालैमा माया बस्ने भो, ख्याल ख्यालैमा माया बस्ने भो।
कान्छा म त सोझो ठिटी, संजोगैले भेटी, ख्याल ख्यालैमा माया बस्ने भो।
ख्याल ख्यालैमा माया बस्ने भो।
अपकमिङ चाहिँ चौतारीदेखि उठाउँ।
हामीले अर्को चाहिँ प्रोजेक्ट,
अर्को प्रोजेक्टको गीत चाहिँ 1 2 3 गो। चौतारी माथिको त्यो ढल्के बर छेउमा पिपलु, चौतारी माथिको त्यो ढल्के बर छेउमा पिपलु, लाग्छ नि कान्छी तिमी छेउ आउँदा स्वर्ग झै शीतलु, लाग्छ नि कान्छी तिमी छेउ आउँदा स्वर्ग झै शीतलु। आइयो आकाका हा हा हा। Thank you.
पक्कै पनि एकदमै यो आउन लागेको चौतारीमाथिको यो हाम्रो सुमन राई सरको कम्पोजिसन, उहाँले एकदम अलिक फरक ढङ्गको फ्लेभर यसमा ल्याउनु भएको छ। हुन त एक सय गीतहरू उहाँले धेरै दिइसक्नु भएको छ तपाईँ हाम्रो माझमा। यसको पनि अग्रिम शुभकामना। अनि कान्छा र कान्छी भेट भइसकेपछि माया बसेको कुरा त्यो युट्युबमा आइरहेछ, चलिरहेछ, त्यसको चर्चा परिचर्चा छ। यो मायाको साइनो कहिले पनि नटुटोस् गीत सङ्गीत क्षेत्रमा चाहिँ भनेको होइन, अन्य विषयमा त पछि कुराकानी गरौँला।
Thank you so much.
अन्तिममा मैले तपाईँलाई सोध्न भुलेका होइन, भन्नु भन्नु लागेका केही कुराहरू हाम्रो आवाजमा राख्नुपर्ने छ भने भन्न सक्नुहुन्छ। धेरै दर्शक श्रोताहरूले हेरिरहनु भएको छ।
किप सपोर्टिङ अस होइन, हामीलाई सपोर्ट गर्नुहोस्, हामी नयाँ छौँ, अब सकेसम्म हामीले काम गरिरहेछौँ, हामीले सक्दो मेहनत गरिरहेछौँ। अझै पनि आउने दिनहरूमा योभन्दा यो कान्छी म त सोझो ठिटो भन्दा पनि अझै राम्रो गीतहरू भिडियोहरू लिएर आउनेछौँ। र हाम्रो आवाज हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने युट्युब च्यानललाई टक्कै सब्सक्राइब गर्नुहोस् अनि त्यहाँ एउटा बेल बटन छ, त्यसलाई पनि दबाइदिनुहोस् र हाम्रो भिडियो हेरेर फिडब्याक दिनुहोस्। त्यही हो।
त्यही हो, जसरी उहाँले भन्नुभयो नि, we are just beginners, हामी भर्खर स्टार्ट गर्दैछौँ हाम्रो यो जर्नी यो फिल्डमा। त्यही भएर कति धेरै मिस्टेक्सहरू हामीले गऱ्यौँ होला, हामीलाई गाली भन्दाखेरि पनि हामीलाई सल्लाह सुझावहरू दिनु होला, सो that हुन्छ नि आउने दिनहरूमा हामीले अझै राम्रो राम्रो कामहरू हजुरहरूको माझ ल्याउन सफल हुनेछौँ। र यो जसरी यो च्यानललाई चाहिँ please don't forget to subscribe अनि त्यो हिट that bell button, अनि साथसाथै हाम्रो कान्छी म त सोझो ठिटो ठिटो भन्ने गीतलाई चाहिँ युट्युबमा सर्च गरेर हेर्न नभुल्नुहोला। त्यति हो, thank you so much.
ल, व्यस्तताको बावजुद पनि व्यस्त यो एकदमै बिजी हुनुहुन्थ्यो अहिले तपाईँहरू, हाम्रो आवाजको यो एपिसोडको लागि पाहुनाको रूपमा आइदिनु भयो। दुवैजनाप्रति आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको आगामी यात्राहरू एकदमै सुखद, साङ्गीतिक मनोरञ्जन एकदमै लाभदायक बनोस्। हाम्रो आवाज इन्टायर टिमको तर्फबाट यहाँहरू दुवैजनालाई शुभकामना।
मुरी मुरी धन्यवाद भन्न चाहन्छु।